जहाँसम्म लाग्छ मलाई सबैजना साथीहरू तपाईँहरू जति हुनुहुन्छ सबैले कफी लगाएर कफीकै बिजनेस गर्नुहुन्छ भने चाहिँ म विश्वास गर्दिनँ। तर यति मध्येमा केही न केहीले चाहिँ म डेफिनेटली गर्छु नि भनेर अगाडि बढ्नु भएको छ, मलाई त्यो आशा छ। अनि सँगसँगै अब यो सेकेन्ड हाम्रो आजको ट्रेनिङ भनौँ, आजको भेटघाट सेकेन्ड चोटि हो यो कफीको बारेमा चाहिँ। अब यसपछि आजको यो जति अब सुदीप लोकले उहाँहरूले तपाईँलाई आज कफी भनेको के हो, कफीको उत्पादन भइसकेपछि कफी कसरी त्यसलाई चाहिँ रोस्टदेखि लिएर मार्केटसम्म कसरी कफी पुग्छ, त्यसको मार्केटको भ्यालु के छ भन्ने कुरा सबै उहाँहरूले ट्रेनिङ दिनुहुन्छ। सँगसँगै तपाईँहरूलाई आज खाल्टो खनेर कति बाई कतिको खाल्टो खन्नुपर्छ कफीलाई, त्यो खाल्टो कति गहिरो हुनुपर्छ, त्यसमा मोल कसरी राख्ने, त्योदेखि लिएर सबै कुरा उहाँले तपाईँलाई आज बुझाउनुहुन्छ। त्यो हामी फिल्डमा गएर पनि पछि प्र्याक्टिस नै गर्छौँ। सँगसँगै आज यो सेकेन्डचोटिको हाम्रो भेटघाटपछि अब थर्डचोटि फोर्थ हामी कसरी इन्डिङ गर्छौँ त, रोप्ने बेलामा पुग्छौँ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। तपाईँहरूले आज सिकिसकेको कुरा जति सिक्नुहुन्छ अनि फेरि हामी तपाईँलाई बोलाउँछौँ। तपाईँलाई किन बोलाउँछौँ त भन्दाखेरि यसरी बसेर अब गफ गर्नु होइन, अब गएर फिल्डमै गएर हेर्ने, जहाँ कफी खेती गरिरहेका छन्, जसले कफीबाटै कमाइ गरिरहेको छ, अब हामी त्यहाँ गएर बुझ्छौँ। हामीले त तपाईँलाई भनेको भने चाहिँ हामीले आफूले बोले तपाईँले सुन्नु भएको छ। अब त्यो होइन, जसले खेती गरिरहेको छ, जसले कमाएको छ पैसा, राम्रो व्यवसाय गरिरहेको छ, त्यसको मुखबाट तपाईँले सुन्ने र सोध्ने पनि त्यहाँ पनि। अनि बल्ल 200% स्योर भयो नि त हामी गर्छौँ भनेर, अनि बल्ल अगाडि बढ्ने, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। त्यसपछि गएर सेकेन्ड थर्ड भेट हाम्रो भेटघाटमा चाहिँ हामी फिल्डमै गएर जहाँ खेती गरे त्यही गएर कुरा गर्छौँ है त। त्यसरी चाहिँ अगाडि बढ्दाखेरि तपाईँहरूलाई अझ क्लियर हुन्छ। म चाहिँ के चाहन्छु भने तपाईँहरूको भित्रबाट आउनु पऱ्यो कि म गर्छु है। तपाईँले म कफी खेती गर्छु, कफी खेती गर्दाखेरि मैले गरेको फाइदा एउटा मलाई कमाइ भयो, अर्को तपाईँले इन्भाइरोमेन्टलाई जोगाउनु भयो, अलि वातावरण दूषित हुन्छ, यो धुवाँ, यो पोल्युसन क्लिन गर्नको लागि पनि प्लान्टले हेल्प गर्छ, प्लान्टेसनले। अनि प्लस पहिरो जानलाई पनि रोकिने भयो। तपाईँहरू धेरै सपोर्ट गर्दै हुन्छ, इन्डाइरेक्टली पनि सपोर्ट छ है तपाईँहरूको यो पृथ्वीलाई भनौँ अथवा यो जमिन अर्थलाई। त्यसले गर्दाखेरि यो तपाईँहरूले गर्ला काम एकदमै राम्रो काम छ। मलाई आशा छ यदि भोलिमा नभए 50% चाहिँ गर्नुहुन्छ भन्ने आशा गरेको छु। मेसेज भइदिए त 100%ले रोपे राम्रो, नभए 50% रोप्नुहुन्छ भन्ने आश गरेको छु। अनि 50% जतिले हुनुहुन्छ त्यसरी नै हामीले चाहिँ हाम्रो प्लान के छ भने थोरै प्लान कुरा गरेँ, यदि 100जना ल मान्नु यदि 20जना फ्यामिलीले कफी रोप्यो भने 20जनालाई हामी 3 भाग लगाउँछौँ अथवा 4 भाग लगाउँछौँ। अनि त्यसमा 4 भागमा हामीले तपाईँहरू सबै ट्रेनिङ मदर ग्रुप जस्तो एउटा ग्रुप बनाउँछौँ कि 4 ग्रुप, त्यो ग्रुपमा गएर हामी ट्रेनिङ पनि फेरि आएर दिइरहन्छौँ, घर घरमा गएर तपाईँहरूलाई राखेर पनि फिल्डमा गएर ट्रेनिङ दिन्छौँ। अनि हामी त्यसलाई काइन्ड अफ लाइक कम्पिटिसन, जो ग्रुपले बेस्ट गर्छ त्यसलाई हामी स्पेसल पुरस्कार राखेका छौँ। त्यो पनि पछि बिस्तारै कुरा अगाडि बढ्ने प्लानिङमा गर्दै जाउँला।